व्यवसायीले चाहिँ नि एकदमै 3-4 वर्षदेखि एकदम आर्थिक चुनौती भोगिरहेको अवस्थाहरू थियो। त्यसबाट चाहिँ नि बिस्तारै यो आर्थिक वर्ष सुरु हुँदा टङ्ग्रिएर हामी अगाडि बढ्छौँ कि भन्ने सोचमा हामी थियौँ। तर एउटा यस्तो समय आयो कि इतिहासमा नै कहिले पनि नसोचेको समय, हामी कसैले पनि कल्पनै नगरेको हाम्रै भाइ भतिजाहरू जेनजी युवाहरूले चाहिँ एउटा परिवर्तनको संवाहक बनेर एउटा भनौँ न राज्यमा एउटा नयाँ परिवर्तन लिएर आयो। जुन त्यो परिवर्तन चाहिँ नि वास्तविक तपाईँ हामी सबैको उकुस मुकुस पनि थियो, व्यथिति थियो, विसङ्गति थियो, सबैलाई चाहिँ नि एक किसिमको सुशासन छैन भन्ने थियो, भ्रष्टाचार व्याप्त छ, व्यक्तिवादी छ भन्ने कुराहरूमा चाहिँ सबैको मनमा चाहिँ नि कुडेर बसेको थियो। भाइ बहिनीहरूले त्यसलाई चाहिँ नि उजागर गरेर एउटा चाहिँ नि आन्दोलनको रूपमा परिवर्तन ल्याएको छ। त्यसमा चाहिँ ती भाइ बहिनीहरू हामीले सबैले चाहिँ नि नमन गर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ नि त्यही क्रममा चाहिँ आन्दोलनको क्रममा चाहिँ नि थुप्रै भाइ बहिनीहरूले दिवंगत प्राप्त गर्नुभयो, उहाँहरूलाई हामीले निश्चय पनि श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ। घाइतेहरूलाई चाहिँ नि शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुपर्छ। र धेरै अभिभावकहरूले, धेरै परिवारले चाहिँ आफ्ना परिवारजन गुमाए, उहाँहरूलाई पनि चाहिँ हामीले चाहिँ नि संवेदना व्यक्त गर्नुपर्छ। यी कुरा भए चुनौतीपूर्ण अवस्थाबाट आएको कुरा हो। त्यसपछि चाहिँ नि हामी निजी क्षेत्र त फेरि प्राधान्य भयौँ। निजी क्षेत्रलाई सिधै चाहिँ नि व्यक्तिगत रूपमा नै चाहिँ नि प्रहारहरू पनि भयो। हाम्रा व्यवसायीहरू जलाइए, घर घरमा गएर मतलब छानी छानी चाहिँ नि घर घरमा गएर पनि चाहिँ नि एक किसिमको चाहिँ नि ध्वस्त गर्ने कार्यहरू भयो। यो निजी क्षेत्रप्रति जुन प्रहार भयो नि साह्रै नै नराम्रो भएको छ। यो किन सधैँ निजी क्षेत्रप्रति चाहिँ नि प्रहार हुन्छ भन्ने प्रश्न चाहिँ छ एउटा कुरा। र हामी सबैले चाहिँ नि सोच्नु पनि पर्छ, हामी निजी क्षेत्रमा पनि हामी काहीँ कमजोरी छ कि, हामी त्यो कमजोरीलाई सुधार्नु पनि पर्छ कि भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्ने बेला आएको छ। र हामीले निजी क्षेत्रको चाहिँ नि महत्त्वबारे त सधैँ भनिरहेको छौँ, यो निजी क्षेत्रलाई किन प्रहार गर्यो भनेर यो समाजलाई भनौँ सबै वर्गलाई चाहिँ नि प्रश्न गर्नुपर्ने चाहिँ जरुरी छ। यो कुरामा सबभन्दा त्यसको लागि सबभन्दा हामी व्यवसायीहरू सबैको चाहिँ नि सबभन्दा पहिलो शर्त एकता चाहिँ जरुरी छ। हामी एकता एक भएर अगाडि बढ्यौँ भन्यो भने हामीलाई कसैले पनि चाहिँ नि हल्लाउन सक्दैन। त्यसनाले सबै निजी क्षेत्रका व्यवसायीहरूलाई म चाहिँ एकताको लागि म आह्वान गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, अहिले मुलुकको परिस्थिति जुन छ यसमा चाहिँ नि हामीले राज्यलाई सरकार गठन भएको छ, नयाँ परिस्थितिमा नयाँ सरकार गठन भएको छ होइन, स्थानीय सरकार र प्रदेश सरकारहरू कायमै छ, तर केन्द्रमा चाहिँ नि नयाँ सरकार गठन भएको छ। त्यो सरकारलाई चाहिँ नि हामीले सबैले मिलेर साथ समाजले पनि, हामी व्यवसायीले पनि, सबैले पनि साथ सहयोग दिनुपर्ने अवस्थाहरू छ। किनभने नि ल एन्ड अर्डर र यो पिस एन्ड स्टेबिलिटीको लागि सबभन्दा पहिलो हाम्रो चाहिँ नि शर्त हो। त्यसको लागि हामीले चाहिँ नि हामीले पनि सहयोग गर्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ भन्ने चाहिँ नि म राख्न चाहन्छु। त्यस्तै कुरा अहिलेको परिस्थितिमा अलिकति संवादहीनताको परिस्थितिहरू देखिरहेछ। त्यो संवादहीनताको परिस्थितिलाई संवाद गर्नुपर्छ। संवाद गराउनको लागि अब नेपाल उद्योग वाणिज्य महासङ्घले चाहिँ केही पहल गर्ने किसिममा अगाडि बढ्दैछ। अस्ति एनबिआईले, नेपाल उद्योग वाणिज्य महासङ्घकै पूर्व अध्यक्षहरू रहनुभएको एउटा संस्था एनबिआईले एउटा पहल गरेको छ, जहाँ चाहिँ नि अब कसरी संवाद अगाडि बढाउने भनेर कुरा, व्यवसायीको चाहिँ नि शान्ति सुरक्षा कसरी गर्ने भन्ने कुरामा केही न केही एउटा प्रिलिमिनरी प्रारम्भिक चाहिँ नि संवाद के अरे छलफल सुरु भएको छ। त्यसलाई चाहिँ अगाडि बढाउने नेपाल उद्योग वाणिज्य महासङ्घले नेतृत्व लिने भन्ने किसिममा हामी कार्य गरिरहेछौँ। त्यसनाले हामी संवादबाट नै समस्या समाधान गर्ने किसिममा अगाडि बढ्न कोसिस गरिरहेका छौँ। यसमा सबै पक्षको हामीलाई सहयोग चाहिएको छ। यसमा चाहिँ पनि म आह्वान गर्न चाहन्छु। र अर्को कुरा चाहिँ नि निर्वाचन चाहिँ नि गर्ने भनेको छ, निर्वाचन समयमा हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले राख्नुपर्छ भन्यो भने निर्वाचन समयमा होस् भन्ने किसिममा वातावरण बनाउनलाई हामीले पनि भूमिका खेल्नुपर्छ। र अर्को कुरा चाहिँ नि हामी जुन मैले अहिले भने यसमा हाम्रा पनि कमी कमजोरीहरू भएको हुनुपर्छ र सबै पक्षहरूको धेरै सबैको यो देशमा आज जुन समस्या आयो यो एउटा पक्षको चाहिँ नि के अरे कमजोरीले भएको होइन। त्यसनाले चाहिँ नि सबै स्वच्छ हुनु पर्यो, अनुशासित हुनु पर्यो, उत्तरदायित्व हुनु पर्यो भन्ने किसिममा पनि हामीले यसमा पनि अभियान चलाउनुपर्छ। त्यसको लागि पनि म सबै व्यवसायीहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु। र एउटा कुरा अर्को कुरा भन्नै पर्छ, किनभने जुन किसिमको यो आन्दोलनको क्रममा छानी छानी व्यक्तिगत रूपमा चाहिँ नि व्यवसायहरू नोक्सान गरिए, घरमा नै चाहिँ अट्याक भए, त्यो कुराको चाहिँ नि छ नि छानबिन गरेर।
सही रूपमा छानबिन गरेर त्यो कारबाही चाहिँ हुनुपर्छ। भविष्यमा यस्तो चाहिँ नदोहोरियोस्। कोही व्यक्तिले पनि आफ्नो आफ्नै मुलुकमा आफ्नै घरमा असुरक्षित महसुस नगरोस् भन्ने किसिममा चाहिँ हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र यो परिस्थितिहरू कसरी आयो त भन्ने कुरामा केही कुराहरू म राख्न चाहन्छु। जस्तै चाहिँ नि एउटा चाहिँ नि हुने वर्ग र नहुने वर्ग बिचको खाडल चाहिँ नि हामीले पुर्न सकेनौँ, हामीले पुर्न सकेनौँ रहेछ भन्नुपर्छ। किनभने हामी त्यो राज्यलाई मात्र भनेर हुँदैन, हामी व्यवसायीले पनि सायद गर्न सकेनौँ कि जुन यो डिफ्रेन्सेस have र ह्याभ नटको बिचको डिफ्रेन्सेस छ, त्यो डिफ्रेन्सेसलाई अलिक पुर्न सकेनौँ कि हामीले, त्यो भन्ने कुरामा हामीले पनि सबैले मनन गर्नुपर्छ। यो अहिले चाहिँ नि यहाँहरूलाई मैले पस्केँ, हामी निजी क्षेत्रले पनि सोचेर जानुपर्छ। यसमा उद्योग वाणिज्य महासङ्घले केही चाहिँ नि पहलहरू गर्छ भन्ने कुरा म यहाँहरूलाई चाहिँ भन्न चाहन्छु। त्यस्तै चाहिँ नि ल्याक अफ अपर्च्युनिटी, हाम्रो अहिले म्याडमले शिक्षाको कुरा गर्नुभएको थियो होइन, हाम्रो शिक्षाले चाहिँ नि एजुकेसनको बारेमा उहाँले भन्नुभयो के अरे तपाईँको के भन्छ यहाँ चाहिँ के भने जागिर खाने मात्र बनाउने भयो, जागिर दिने बनाउने प्रवृत्ति नै भएन हाम्रो शिक्षामा, त्यो इकोनोमिक्सकोमा पनि छैन भन्ने कुरा उहाँले गर्नुभयो। भनौँ ब्याचलर्स मास्टर्समा पढ्ने इकोनोमिक्सको चाहिँ नि सिलेबसहरूमा त्यो छैन भन्ने कुराहरू गर्नुभयो उहाँले होइन। त्यस हुनाले चाहिँ यो जुन छ ल्याक अफ अपर्च्युनिटी, हामीले अवसरै प्रदान गर्न सकेनौँ भन्ने कुराहरू निजी क्षेत्रलाई पनि त्यसमा दोष आउला। हुन त सरकारले 5-7 लाख मात्र रोजगारी, 5-7 लाखलाई मात्र रोजगारी दिइरहेछ। प्रत्येक वर्ष 5 लाख चाहिँ नि युवाहरू चाहिँ नि श्रम बजारमा आइरहेको छ, आफ्नो के अरे काम खोज्न आइरहेको छ। तिनीहरूलाई पनि उद्योग वाणिज्य के अरे निजी क्षेत्रले केही चाहिँ दिएको छ, तर पूर्ण रूपमा दिन नसकेको अवस्था छ। त्यस हुनाले चाहिँ नि विदेशमा जानुपर्ने परिस्थितिहरू छ होइन। त्यसकारण चाहिँ यो जुन छ ल्याक अफ अपर्च्युनिटी, यो अपर्च्युनिटी कसरी क्रिएट गराउने भन्ने कुरा आज नागरिक, आज व्यवसायी हाम्रो पनि दायित्व हो, सरकारको पनि दायित्व हो, सबै मिलेर कार्य गर्नुपर्छ। यो अपर्च्युनिटी भएको मुलुक हो भन्ने किसिममा चाहिँ हामीले चित्रण गराउन सक्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसको लागि काम गरौँ भन्ने कुरा भन्न चाहन्छु। त्यस्तै चाहिँ हाम्रो इकोनोमी चाहिँ एकदम हाई कस्ट इकोनोमी भएछ, महँगो भन्दाखेरि हाम्रा ट्याक्सहरू भनौँ न, हाम्रो चाहिँ ट्याक्स टु जिडिपीको कुरा गऱ्यो भने हामी छिमेकी मुलुकको हिसाबले कुरा गर्दाखेरि सबभन्दा चाहिँ बढी छ। हाम्रो चाहिँ झन्डै 18 देखि 22% भनिन्छ, ठ्याक्कै डेटा चाहिँ मिलेको छैन। तर चाहिँ नि भारतको कुरा गऱ्यो भने 11-12% भनिन्छ भने बङ्गलादेशको कुरा गर्दा 8-9%, श्रीलङ्काको 8-9% भनिन्छ। अझै पाकिस्तानको पनि इकोनोमी राम्रो नभए पनि हाम्रोभन्दा कम रहेको अवस्थाहरू छ। त्यसकारण चाहिँ नि जुन हाई कस्ट इकोनोमी छ, यहाँ कस्ट अफ डुइङ बिजनेस पनि महँगो छ। त्यस हुनाले यो हाई कस्ट इकोनोमीलाई हामीले अलिकति हाम्रो चाहिँ नि लिभेबल इकोनोमी बनाउने भन्ने कुरामा जानुपर्छ। त्यसमा हाम्रा ट्याक्सका दरहरू कुरा गर्दाखेरि यो व्यक्तिगत लाग्ने करको दर जुन छ 39% रहेको छ नि, त्यसलाई पनि हामीले चाहिँ नि सम्बोधन गर्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्छ। अर्को कुरा म्याडमले, मैले पनि उठाउन लागेँ, म्याडमले उठाउनु भयो, हाम्रो देश चाहिँ के भने हाम्रो उत्पादनको बजार होइन कि छिमेकी देशको उत्पादनको बजार बनिरहेछ। हाम्रो आयात हेर्नुहोस्, आयात र चाहिँ हाम्रो इम्पोर्ट एक्सपोर्टको कुरा, हाम्रो स्वदेशमा खपत हुने इम्पोर्ट एक्सपोर्टको डिफ्रेन्सको कुरा नगरौँ, ट्रेड अफ ब्यालेन्सको कुरा नगरौँ कि हाम्रो मुलुकमा खपत हुने, हामीले खपत गर्ने वस्तुमा हामी कति प्रतिशत चाहिँ हाम्रा उपयोग गरिरहेछौँ, अब त्यसरी कुरा गरौँ। इकोनोमिक्समा कुरा गर्दाखेरि सायद चाहिँ ट्रेड ब्यालेन्सको कुरा गर्ने हो हामीले, तर छातीमा हात राखेर मनन गरौँ न, हामीले चाहिँ नि हामीले उपभोग गर्ने वस्तु चाहिँ कति हामीले बनाएका छौँ, कति हामीले चाहिँ आयात गरेका छौँ भन्ने कुरामा चाहिँ मनन गर्नुपर्ने समय आएको छ जस्तो लाग्छ मलाई। हामी उद्यमी व्यवसायीले पनि यो सोच्नुपर्ने भएको छ। त्यसकारण चाहिँ नि राज्यलाई पनि घचघचाउनुपर्छ, हामी उद्यमीले पनि सोच्नुपर्छ भन्ने कुरा चाहिँ नि मैले राख्न चाहेँ। र अब यी कुराहरूलाई चाहिँ नि सम्बोधन गर्नलाई निजी क्षेत्रको तर्फबाट केही कुराहरू म राख्न चाहन्छु। सबभन्दा पहिलो कुरो, राज्यले, समाजले निजी क्षेत्रलाई विश्वास गर्नु पर्यो। यहाँ चाहिँ नि सिडिओ साहब हुनुहुन्छ, के अरे हाम्रो उपमेयर हुनुहुन्छ, कार्यवाहक मेयर हुनुहुन्छ कि स्थानीय सरकारले, प्रदेश सरकारले, राज्य के अरे सङ्घीय सरकारले चाहिँ नि निजी क्षेत्रलाई चाहिँ साथमा साथ लिएर हातेमालो गरेर अगाडि बढ्नु पर्यो, विश्वासमा लिनु पर्यो के। किनभने नि निजी क्षेत्रको कन्ट्रिब्युसन यहाँहरूलाई थाहा छ, हामीले कति बयान गरेर हिँड्ने, कति भनेर हिँड्ने। 81% अर्थतन्त्रमा चाहिँ नि हाम्रो चाहिँ नि योगदान छ, 86% चाहिँ नि रोजगारीमा चाहिँ नि हाम्रो योगदान छ लगायत हामी भन्दै गर्छौँ। र हामीले चाहिँ नि एउटा कुरा भन्नु नै पर्छ कि निजी क्षेत्र भएकै कारणले गर्दा अस्ति 2 दिन आन्दोलनको दिन र त्यसप्रति सबै चाहिँ बिस्तारै जनजीवन सामान्य भएर आयो नि। किन भन्दाखेरि निजी क्षेत्र चाहिँ एकदम सक्रिय थियो।
सरकारी सिस्टमहरू धेरै चाहिँ नि चुनौतीपूर्ण अवस्थामा थियो, बन्दै थियो, छँदै थिएन म भन्दैन कि धेरै अनिश्चिततामा चुनौतीपूर्ण अवस्थामा भएको बेला निजी क्षेत्र चाहिँ नि चालु अवस्थामा थियो। त्यस हुनाले त्यो बेला पनि तुरुन्तै चाहिँ नि हामी चाहिँ नि कमब्याक सिचुएसनमा भयौँ। त्यो कुरा भूकम्पको बेला पनि भएको थियो, कोभिडको बेला पनि भएको थियो निजी क्षेत्रको योगदान। त्यस हुनाले निजी क्षेत्रले गरेको योगदानलाई सम्झिएर यो राज्यले भनौँ न स्थानीय सरकार, अब तिनवटा सरकार छ कि तिनटै सरकारले चाहिँ यसमा मनन गरेर जानुपर्छ। निजी क्षेत्रलाई विश्वास गर्नुपर्छ। निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण, बुझ्ने दृष्टिकोण, सोच्ने दृष्टिकोण चाहिँ परिवर्तन गरिनुपर्छ। निजी क्षेत्र चाहिँ नि अर्थतन्त्रको सम्भाग हो, मेरुदण्ड हो भन्ने किसिममा चाहिँ बुझ्नुपर्छ भन्ने कुरा मैले राखेँ। करका दरहरू केही घटेर जानुपर्छ भन्ने कुरा मैले अहिले राखि नै सकेँ, होइन। अर्को कुरा चाहिँ नि सरकारले उद्योग गर्ने होइन। म सुन्छु कि केन्द्रीय सरकारको पनि केही केही निकायहरू चाहिँ नि उद्योग गर्ने भनिरहेको हुन्छ, प्रदेशको सरकारको पनि कता कता चुरीफुरी देखाइरहेको देख्छु, स्थानीय सरकारले पनि भनिरहेको सुन्छु, हामी ठाउँ ठाउँमा सुन्छु। हाम्रो चाहिँ नि कार्यवाहक मेयर म्याडम चाहिँ नि हाँसिराख्नु भएको छ। त्यस हुनाले सरकारले उद्योग गर्ने होइन, सरकार व्यवसाय गर्ने, उद्योग व्यवसाय गर्ने निजी क्षेत्रले हो। हामीलाई जिम्मा दिनुहोस्, ठिक छ, हामीले चाहिँ नि यदि गलत गर्छौँ भने कारवाही गर्नुहोस्। सरकारको काम भनेको चाहिँ नि अभिभावकत्व ग्रहण गर्ने हो, चाहिँ नि नियमन गर्ने हो, चाहिँ नि संरक्षण गरिदिने हो। यो काम तपाईँहरूले जिम्मा लिनुहोस्, अरू काम हामीलाई जिम्मा दिनुहोस्, तपाईँहरू नियामक बन्नुहोस्। हामी नियम, नीति नियम, राज्यले बनाएको नीति नियममा उद्योग व्यवसाय सञ्चालन गर्न हामी तयार छौँ। यसको लागि म आह्वानै गर्छु। अब चाहिँ नि जस्तो मैले सुन्छु कि साई औषधि लिमिटेडको एउटा इक्जाम्पलै दिउँ। साई औषधि लिमिटेड सञ्चालन गरिरहेछ, सरकारको इच्छा छ चाहिँ नि 1 रुपियाँमा चाहिँ नि सिटामोल खुवाउने इच्छा छ, त्यो चाहिँ नि अनि त्यसको लागि चाहिँ सब्सिडी दिइराख्नु परेको छ 1 रुपियाँमा खुवाउन नसकेर। त्यो बरु प्राइभेट सेक्टरले सिटामोल बनाउँछ, त्यो सब्सिडी प्राइभेट सेक्टरलाई दिए हुन्छ नि त। इभन त्यो इफिसियन्सी पनि छैन। मैले त मन्त्रीज्यूलाई के पनि भनेको थिएँ भने एक चाहिँ स्वास्थ्य मन्त्रीज्यूलाई, तपाईँले बरु साई औषधिलाई त्यो सब्सिडी दिने भन्दा तपाईँ चाहिँ प्राइभेट सेक्टरबाट यो के अरे सिटामोल किन्नुहोस्, तपाईँसँग 2 रुपियाँ परेको छ भने प्राइभेट सेक्टरले सम्भवतः 1.5 रुपियाँमा तपाईँलाई दिन्छ, 50 पैसा तपाईँले सेभ गर्नुहुन्छ। त्यस हुनाले इनइफिसियन्ट म्यानेजमेन्ट भएको यो चाहिँ प्रुभनै भइसकेको चाहिँ उसमा चाहिँ सरकारी उसबाट उद्योग व्यवसाय चलाउने चाहिँ रोकिनुपर्छ भन्ने कुरा चाहिँ नि पनि म राख्न चाहन्छु। र लगानीको सुरक्षा र चाहिँ व्यावसायिक वातावरण चाहिँ हुनुपर्छ, त्यो चाहिँ नि हाम्रो न्यूनतम आवश्यक कुरा हो। त्यसको लागि चाहिँ सबैले प्रतिबद्धता गर्नुपर्छ भन्ने कुरा पनि राख्न चाहन्छु। अर्को यो नाफा गर्नु चाहिँ अपराध हो भन्ने छ नि, यो परिभाषा सबैले चेन्ज गरिदिनु पर्यो। विदेशमा त अलिकति कम देखाएको छु, भारतमा पहिला पहिला थियो भन्छ, अहिले यो घटेर परिवर्तन भएको अवस्था छ भन्यो भने यहाँ चाहिँ नि कसो भने अझै पनि नाफा गर्नु चाहिँ अपराधै हो भन्यो। नाफालाई चाहिँ कसरी हेरिनुपर्छ जस्तो लाग्छ भने नि मलाई चाहिँ म के भन्न चाहन्छु भने नि उचित हो कि अनुचित हो? उचित नाफा गर्नु अपराध होइन, अनुचित नाफा गर्नु चाहिँ त्यसमा चाहिँ नि दण्ड गर्नुपर्छ। त्यसमा चाहिँ नि म चाहिँ सबैलाई चाहिँ भन्न चाहन्छु। र धनी हुनु चाहिँ नि कसैको चाहिँ गलत होइन, त्यो पनि अपराध होइन। एउटा धनीले धेरैलाई चाहिँ रोजगारी दिन्छ, फेरि उसले चाहिँ नि इलम पनि सिकाउँछ। भोलि त्यस्तै चाहिँ नि हाम्रै व्यवसायमा मलाई थाहा छ, सानैदेखि मेरो उद्योग व्यवसायमा, मेरो परिवारले सुरु गरेको उद्योग व्यवसायमा सानैदेखि काम गर्नेहरू अहिले चाहिँ नि उनीहरू पनि व्यवसायी बनिसकेका छन्। कुनै बेला उनीहरू मजदुरी गरेका थिए, अब त व्यवसायी भइसकेका छन्। उनीहरू पनि राम्रै चाहिँ नि चिनारी राख्न सक्ने व्यवसायी बनिसकेका छ भन्यो भने नि उद्यमीले उद्यमशीलता पनि सिकाउँछ। त्यो त्यहाँ उद्यमीका काम गरिसकेपछि त्यो उद्यमशीलता सिक्ने थलो पनि हो, ट्रेनिङ स्कुल पनि हो। त्यसकारण चाहिँ यो धनी नाफा र यो धनीको विषयमा चाहिँ समाजमा रहेको जुन छ नि सोच परिवर्तन हुनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र ललितपुरमा चाहिँ अहिले अनिल दाईले पनि भन्दै हुनुहुन्थ्यो, ललितपुरको धेरै प्रशंसा गर्नुभयो। म पोखरामा जन्मेको मान्छे, काठमाडौँमा हुर्केँ, तर पछिल्लो 3 वर्षदेखि चाहिँ म ललितपुर चाहिँ निवासी भएको छु। म यहाँ सानेपामा बस्दै आइरहेको छु 3 वर्षदेखि बसाइसराई गरेर। र अनिल दाईले भन्नुभयो कि ललितपुरको बारेमा केही कथनहरू छोटोमा भन्नुभयो, धेरै पछि चिनारी गरौँला। र आज विमोचन भएको पुस्तक त्यो मार्फत पनि मैले चिन्ने मौका चाहिँ नि अवश्य लिनेछु त्यो अध्ययन गरेर, होइन। तर मैले पनि गर्व चाहिँ गर्ने महसुस गर्न पाएँ। म पनि अब ललितपुर निवासी भएछु, होइन। मेरो पनि चाहिँ नि छाती गर्वले फुल्याएको छ आज तपाईँहरू सबै माझ म भन्न चाहन्छु। र उद्योग वाणिज्य सङ्घले केही राम्रा कामहरू चाहिँ प्रयास गर्नुभएको छ, नयाँ नवीनतम हिसाबले प्रयास गर्नुभएको छ। र अहिले एउटा म दुई चारवटा शब्द सापिट्टै लिन्छु।
यो हाम्रो अध्यक्षज्यूले चाहिँ एकदम राम्रो कुरा भन्नुभएको थियो। अहिलेको यो जुन छ नयाँ परिवर्तनको सोचको कुरा आउँदाखेरि चाहिँ नि हैन, यो एउटा कुरा चुनौती जुन छ, च्यालेन्ज छ, त्यसको लागि उहाँले के भन्नुभयो भने हाम्रो चिन्ता चाहिँ नि दीर्घकालीन प्रभाव मात्र नपरोस् भन्ने कुरा छ। तत्कालीन अवस्थामा जे भएछ हाम्रा व्यवसायहरूले भनेकै छन् कि हामी चाहिँ नि धुलो धुवाबाट फेरि उठेर अगाडि बढ्नेछौँ भनेर भनिरहेछ। थुप्रै व्यवसायहरू प्रताडित भए पनि, पीडित भए पनि, कति चाहिँ नि तपाईँको भौतिक रूपमा चाहिँ पीडित भए, कति चाहिँ नि मानसिक रूपमा, कति मनोवैज्ञानिक रूपमा पीडित भएका छन्। तर उहाँहरू के भने नि यो धुवाँ र धुलोबाट फेरि हामी उठ्नेछौँ भन्नुभएको छ। हाम्रो अध्यक्षज्यूले चाहिँ चिन्ता के भएको त दीर्घकालीन प्रभाव हामीलाई नपरोस्। त्यसकारण चाहिँ नि राज्यले पनि, समाजले भनौँ, स्थानीय सरकारहरूले सोचेर चाहिँ नि चाँडो चाहिँ नि एक्सन गर्ने, निजी क्षेत्रसँग चाहिँ सहकार्य गर्ने होस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र अर्को कुरा चाहिँ नि उहाँकै शब्द सापट्टि लिँदाखेरि चाहिँ नि संस्कार संस्कृति परिमार्जन पुस्तान्तरण हुनुपर्छ अब सच्चिनलाई, होइन, त्यो भन्नुभएको छ। त्यो कुरा पनि एकदम राम्रो कुरा राख्नु भएको छ, होइन। यो ललितपुरको चिनारी पुस्तक चाहिँ नि विमोचन गर्ने मौका पाएँ र अब मैले अहिले भने म एकदम गौरवान्वित भएको छु। त्यो पुस्तक आफू ललितपुर निवासी भएको 3 वर्ष हुँदाखेरि एउटा त्यो पुस्तकलाई पनि विमोचन अतिथि भएर चाहिँ विमोचन गर्न पाउँदाखेरि म एकदम ऊ भएको छु। त्यस्तै चाहिँ नि ललितपुरले नयाँ किसिममा अगाडि जान खोजेको छ। सबै चेम्बरहरू नयाँ किसिममा जानुपर्ने अवस्थाहरू छ। अब आज चाहिँ नि यो वर्षको चाहिँ अन्तिम दिन छ। अबको 6 महिनापछि ठ्याक्कै म नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्षको रूपमा चाहिँ मैले पदभार ग्रहण गर्दैछु। अलिकति सोच नयाँ लिएर अलिक परिवर्तनका साथ चाहिँ अगाडि बढ्नुपर्ने सोचका साथ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मैले मान्यता राखेर केही होमवर्कहरू सुरु गरेको छु। अब बिस्तारै मैले चाहिँ नि यो तिहार लगत्तै हाम्रा साथीहरूसँग, जिल्ला उद्योग वाणिज्य सङ्घका वस्तुगतका साथीहरूसँग चाहिँ म छलफल गर्ने क्रममा छु। यसै क्रममा चाहिँ आज ललितपुरमा चाहिँ केही नयाँ नयाँ अभ्यासहरू सुरु भएको सुन्न पाउँदा म चाहिँ एकदमै खुसी भएको छु। जस्तै चाहिँ एप्सको कुरा भयो, एप्सबाट चाहिँ सबै सदस्यहरूलाई भनौँ न दर्ता गर्नेदेखि लिएर सबै तपाईँको चाहिँ नि के भन्छ फी तिर्ने लगायत सब, मतलब सदस्यता तिर्ने सबै चिज चाहिँ नि उ गरेको छ। एकदम नजिक के अरे एकदम घरमै बसेर सबै गर्ने चाहिँ नि गरेको छ। तर एउटा चाहिँ नि अलिकति उ लाग्यो कि इन्टरेक्टिभ यसलाई बनाइदिनुहोस् भन्ने म चाहिँ यो सङ्घलाई अनुरोध गर्दछु। किनभने नि यो डिजिटलले गर्दाखेरि त हामी टाढैबाट सबै चिज चाहिँ गर्न सक्छौँ, तर त्यसले गर्दाखेरि फेरि हाम्रो नजिकता उद्यमी र उद्योग वाणिज्य सङ्घको चाहिँ नि जुन समीपता छ नि त्यो चाहिँ नघटोस्। त्यस हुनाले यो एपलाई चाहिँ अझै मोर इन्टरेक्टिभ बनाउनु पर्यो। यसलाई कसरी इन्टरेक्टिभ हुनसक्छ, हाम्रो मेम्बरहरूसँग चाहिँ टच भएर, हुन त मेम्बरसँग टच हुने, इन्फर्मेसन दिने, सबै कुराहरू कार्यक्रमहरूको बारेमा, यसको ट्रेनिङको बारेमा दिने कुराहरू सबै चाहिँ उल्लेख गर्ने भन्ने किसिममा अहिले प्रस्तुति भयो। तर चाहिँ नि अझै इन्टरेक्टिभ बनाएर चाहिँ नि समीपता बढाउने किसिममा काम होस् भन्ने कुरा चाहिँ म राख्न चाहन्छु, होइन। अहिले म्याडमले पनि इन्क्युबेसन सेन्टरको कुरा गर्नुभएको थियो, तर हाम्रो अध्यक्षज्यूले चाहिँ ललितपुर उद्योग वाणिज्य सङ्घमा चाहिँ इन्क्युबेसन सेन्टर खोलिसकेको भन्ने कुराहरू गर्नुभयो, होइन। यो इन्क्युबेसन सेन्टरलाई म्याडमले जुन बोलिरहँदाखेरि मैले के बुझेँ भने हामी सहयोग गर्न तयार छौँ, ललितपुर महानगरपालिका सहकार्य गर्न तयार छ भन्ने किसिममा उहाँले सन्देश दिनुभएको छ। त्यसको लागि म चाहिँ यो निजी क्षेत्रको तर्फबाट यहाँलाई चाहिँ नि आभार पनि व्यक्त गर्न चाहन्छु। र यो इन्क्युबेसन सेन्टर चाहिँ नि सही उपयुक्त रूपमा म्याडमले हुन त चाहिँ नि अब त्यहाँ के अरे त्यहाँ धुवाँ र धुलो भएको ठाउँ भनौँ न मन्त्री क्वार्टरलाई चाहिँ त्यसलाई चाहिँ कमसेकम आशाको केन्द्र, हिजो त्यो इतिहासलाई चाहिँ भुलेर नयाँ आशाको केन्द्रको रूपमा चाहिँ इन्क्युबेसन सेन्टर युवाहरूले सिक्ने थलो बनाउँ भन्ने किसिममा कुरा राख्नु भएको छ। त्यसको लागि चाहिँ नि त्यो त छलफलको विषय हुनेछ, यहाँहरूले चाहिँ नि अगाडि बढाउनु होला। तर ललितपुर उद्योग वाणिज्य सङ्घसँग यहाँले सहकार्य गर्ने जुन कुरा गर्नुभयो त्यसको लागि म चाहिँ हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै चाहिँ नि यो के अरे ललितपुर इन्भेस्टमेन्ट कन्क्लेभ गर्ने भन्ने कुराहरू एकदमै राम्रो कुरा हो। मैले चाहिँ मेरो कार्यकालमा क्षेत्रगत रूपमा हुनसक्छ कि जिल्लागत रूपमा हुनसक्छ अथवा चाहिँ नि पालिका स्तरमै चाहिँ नि यो इन्भेस्टमेन्ट चाहिँ नि समिटहरू गर्ने भन्ने किसिममा एउटा कन्सेप्ट बनाइरहेको थिएँ। त्यो कन्सेप्टमा बिस्तारै वर्कआउट गर्दै थिएँ। यो चाहिँ नि ललितपुर इन्भेस्टमेन्ट चाहिँ नि कन्क्लेभ गर्ने भन्ने किसिममा ललितपुरले घोषणा गर्यो। यो चाहिँ नि कमसेकम यहाँले चाहिँ यो सोच बनाइदिनु भएको छ, मलाई अझै ऊर्जा भएको छ। यसले गर्दा यो कार्यक्रमलाई मैले मनमा रहेको सोचलाई अझ अगाडि बढाउन ऊर्जा दिनुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। त्यस्तै ललितपुरमा नै बनेको उत्पादनको चाहिँ ट्रेडमार्क बनाउँछु भनेर भन्नुभएको छ। अहिले चाहिँ विदेशमा हाम्रो जाँदाखेरि ट्रेडमार्कहरूको विषयमा कुरा भइरहेछ। हाम्रो वस्तुहरू चाहिँ नि कपी भयो भन्ने कुरा धेरै समस्याहरू भएको र चाहिँ नि तपाईँको कलेक्टिभ ट्रेडमार्कको कुरा पनि सरकारले कुरा गरिरहेको छ, हाम्रा व्यवसायीहरूले कुरा गर्नुभएको छ। हस्तकला महासङ्घको हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँहरूले नै हिजो पनि उहाँको कार्यक्रममा पनि उहाँले चाहिँ कलेक्टिभ ट्रेड आफ्नो चाहिँ नि हस्तकलाको चाहिँ कलेक्टिभ ट्रेडमार्कको बारेमा पनि कुरा राख्नु भएको थियो। त्यस्तै अरूमा पनि कलेक्टिभ ट्रेडमार्कहरू चाहिँ प्रयोग हुँदै गएको अवस्थाहरूमा यहाँ चाहिँ ललितपुरले चाहिँ ललितपुरमै बनेको चिन्ह मेड इन चाहिँ ललितपुर भन्ने किसिममा पहिचान गराउँछु भन्ने किसिममा जुन जानुभएको छ, त्यसले निश्चय पनि ललितपुरका व्यवसायीहरूलाई ललितपुरको उत्पादनलाई प्रोत्साहन हुने चाहिँ मैले देखेको छु। र एउटा अर्को इन्ट्रेस्टिङ लाग्यो, फुटपाथको चाहिँ समस्या भएको छ, तर त्यसलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ हामी समाधान दिन्छु भनेर चाहिँ रिभल्भिङ विकली मार्केट, यो पनि एउटा राम्रो हो। कमसेकम साना व्यवसायीहरूलाई चाहिँ प्रोत्साहन प्रवर्धन गर्न राम्रो कुरा हो। यो पनि एकदम इनोभेटिभ आइडिया आएको छ ललितपुरको। यसमा पनि तपाईँहरूलाई म यो प्रयासको लागि पनि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। र एलसिसिआईको पोडकास्ट पनि बनाउने भनेर डिजिटाइज गरेर इनोभेटिभ हुने किसिममा जुन सोच बनाइएको छ ललितपुरले, त्यसको लागि पनि तपाईँहरूलाई चाहिँ एकदम म बधाई दिन चाहन्छु। तपाईँहरूको इनिसिएसनले निश्चय पनि भोलिको दिनमा अहिले जुन युवा पुस्ताले चाहिँ अब एउटा नयाँ सोच खोजेको, परिवर्तन खोजेकोमा परिवर्तनका केही सम्भावनाहरू लिएर अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। र यहाँ चाहिँ नि जिल्ला प्रशासनका प्रमुखज्यू हुनुहुन्छ, सिडिओ साहबलाई मैले के अनुरोध गरेँ भने नेपाल उद्योग वाणिज्य महासङ्घले अहिले मैले भने नि संवादका चाहिँ नि कुराहरू चाहिँ हामी अगाडि बढाउन खोज्दैछौँ। अहिलेको परिस्थितिमा डेडलक नहोस्, समयमा निर्वाचन होस्, मुलुक चाहिँ नि सही रूपमा फेरि भोलि अगाडि बढोस् भन्ने किसिममा चाहना चाहिँ सबै नेपालीको हो। त्यही चाहनालाई चाहिँ उद्योग वाणिज्य महासङ्घले एउटा पहल गर्छ भन्ने कुरा हामीले राखेका छौँ भन्यो भने त्यस्तै हामी चाहिँ नि गृह मन्त्रालय र चाहिँ नि स्थानीय प्रशासनलाई चाहिँ के भन्छ जिल्ला समन्वय समितिमा चाहिँ उद्योग वाणिज्य महासङ्घलाई चाहिँ नि पनि सहभागी गराइदिनुहोस्। हाम्रो यो माने किन भनेर भनिरहेछौँ भने नि अहिले तिहार लगाएर फेरि आन्दोलनहरू हुने भनेको छ। कता कता अस्तिको चाहिँ नि सबैको मस्तिष्कमा मानसपटलमा चाहिँ नि अस्तिको डर छ सबैलाई, फेरि त्यस्तै किसिमको फेरि हुन्छ कि भन्ने कुरा। त्यस कारणले चाहिँ जिल्ला समन्वय समितिमा के अरे जिल्ला चाहिँ नि के अरे सुरक्षा समन्वय समितिमा चाहिँ नि यहाँहरूले चाहिँ नि उद्योग वाणिज्य महासङ्घलाई पनि प्रतिनिधि राखिदिएर यो चाहिँ नि जिल्लाको सुरक्षाको कुरा अवधारणामा चाहिँ नि एउटा सहभागी गराइदिनु हुनेलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। र अन्तमा फेरि अब तिहार, नेपाल सम्बत र छठ पर्वको चाहिँ उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।